ईश्वर कहाँ छन् त फेरि? कसरी भगवानलाई चिन्ने? कहाँ भगवानको दर्शन गर्ने? कहाँ छन् त भगवान? मन्दिरमा मात्रै बसेका छन् कि सत्कर्म गरेर मात्रै देखिन्छन् त? ईश्वर छन् कहाँ? ईश्वर अरू कहीँ छैनन्। ईश्वरः सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति, भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। भगवान श्री कृष्णले अर्जुनलाई उपदेश दिँदै भन्नुहुन्छ, अर्जुन म त तिम्रो हृदयमा बसेको छु, सर्वभूतानां सम्पूर्ण जीव जगतको हृदय बनेर बसेको छु। अब तिमी हृदयमा नहेरेर टाढा टाढा दगुर्छौ भने त मेरो के दोष? ईश्वर हृदयमा बस्नुभएको छ र हामीलाई जसरी खेलौनामा चाबी लगाउँदाखेरि त्यो खेलौना अगाडि दगुरेको देखिन्छ, उडेको देखिन्छ, हाउभाउ चलेको देखिन्छ, त्यसै गरी भगवान श्री हरि पनि हाम्रो हृदयमा बसेर यन्त्रवत हामीलाई निर्देश दिनुहुन्छ। त्यही भएर त हामीले यी आँखाले देख्छौँ, यी कानले सुन्छौँ, हाम्रो सम्पूर्ण शरीर काम गर्छ। तर ईश्वरले फेरि कसरी हेर्छन्? हाम्रो माध्यमले। बिनु पद चलही सुनै बिनु काना, कर बिनु कर्म करै विधि नाना। पाउ छैनन् त्यही पनि ईश्वर दगुर्नु भएको छ, कान छैनन् त्यही पनि सुन्नु भएको छ, हात छैनन् तर विश्व ब्रह्माण्डका ठुला ठुला काम गरिरहनु भएको छ। कसको माध्यमले? हामी तपाईँ सबैको माध्यमले। ईश्वर त हृदयमा बसेका छन्। आनन रहित सकल रस भोगी, बिनु बानी बक्ता बड जोगी। अरे भाइ, मुख देखिँदैन तर सम्पूर्ण रसको आस्वादन उहाँले गर्नुभएको छ। वाणी छैन तर सबैभन्दा ठुलो वक्ताको रूपमा प्रस्तुत हुनुभएको छ। कसको माध्यमले? हामी सबै मानवको माध्यमले। ईश्वरले नै सबै गराइरहेका छन्, हामी तपाईँ निमित्त मात्रै बनेका छौँ। जसरी महाभारतको युद्धमा अर्जुन निमित्त बन्यो, तर गर्नु कसले भयो? श्रीकृष्णले गर्नुभयो। सम्पूर्ण कौरव सेनालाई परास्त गरेर पाण्डवहरूलाई विजयी बनाउनु भयो। त्यसै गरी हामीभित्र पनि ईश्वर बसेका छन्, तर हामीले ती ईश्वरलाई चिन्न सकेनौँ। किन भन्दा साधना कम भयो, प्रयास कम भयो, परिश्रम कम भयो, नियम कम भयो, व्रत अनुष्ठान गर्न सकेनौँ। त्यही भएर ईश्वरको साक्षात्कार हुन सकेन। बुवाहरूले बिहान बिहान आएर मन्दिरमा भगवान शिवलाई जल चढाउनुहुन्छ र गुरुहरूले शिरमा माथामा टीका लगाइदिनुहुन्छ, हैन? सबै बुवाहरूलाई, आमाहरूलाई। तर त्यो टीका हजुरले आफ्नो आँखाले देख्न सक्नुहुन्छ त? सक्नुहुन्न। जबकि आँखाबाट कति नजिकै त्यो टीका लगाएको छ, हैन? आँखाबाट निधार त धेरै टाढा छैन, त्यही पनि अलिकति आधी औँलो भए पनि टाढा होला। आँखाको नजिकै एकदम आँखाका यी ढिक्कामा नै, छेउमा नै आमाहरूले, साना साना बालकहरूले गाजल लगाउने गर्छन्, कालो गाजल लगाउनुहुन्छ। आँखाको नानीको छेउमै लगाएको गाजल पनि आँखाले देख्दैन, त्यति नजिकैको कुरो देख्दैन। भने ईश्वर हृदयमा बसेका छन्। ईश्वरलाई हामीले कसरी देख्छौँ त? जसरी गाजल ठिक ठिक लाग्यो कि नै, माथामा लगाएको चन्दन टीका अथवा आमाहरूले लगाउने टिकीहरू राम्रोसँग लाग्यो कि नै, कहीँ टेढो भयो कि कहीँ फोहोरो भयो कि भन्नलाई हामीले दर्पणको प्रयोग गर्छौँ, सिसाको प्रयोग गर्छौँ। यसै प्रकार हामीले पनि आत्मामा छन् हरिरूपी परमात्मा लुकेका छन्। यो आत्मामा निहार्नको लागि, ती हरिरूपी परमात्मा शिवरूपी परमात्मालाई जान्नको लागि गुरुरूपी दर्पण चाहिन्छ। माथाको टिकीलाई हेर्न सिसा दर्पण चाहिन्छ भने आत्माका परमात्मालाई हेर्न पनि गुरुरूपी दर्पण चाहिन्छ। उनले छर्लङ्ग पार्छन्, बाबु यो ज्ञान उपदेशको माध्यमले, यो साधनाको माध्यमले, यो परिश्रमको माध्यमले, यो उद्यमको माध्यमले बल्ल गुरुको दर्शन हुन्छ। र गुरु बिना ज्ञान हुन सक्दैन, गुरु बिना संसारमा गति हुन सक्दैन। त्यही भएर गुरुको बडा महिमा छ। श्री गुरु चरण सरोज रज, निज मन मुकुरु सुधार, बरनौ रघुबर विमल यश, जो दायक फलचार। गुरुको चरणको, श्री गुरु चरण सरोज रज, पवित्र धुलो जब हामीले आफ्नो शिरमा राख्छौँ, अर्थात् श्रद्धा गर्छौँ गुरुप्रति, बल्ल भगवान श्री हरिको, भगवान शम्भुको यश गाउन पाइन्छ, बल्ल बुझिन्छ। यस प्रकार गुरुको बडा महिमा छ। गुरुको दर्शन मात्रले नै जीवन आनन्दित हुने गर्छ। गुरुको कृपा मात्रले नै जीवन आनन्दित हुने गर्छ। गुरुको पाउमा बसेर ज्ञानको लागि बार बार प्रयास गर्नु, बल्ल गुरु कृपा कादम्बनीले सम्भव हुन्छ। श्री कृष्णले गर्ग संहिताको माधुर्य खण्डमा गुरुको स्तुति गर्नुभयो। हामीले गाउँछौँ नि, हजुरले सबैले गाउनुहुन्छ के? गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भगवान श्री कृष्णले दुर्वासा ऋषि एक दिन गोकुलमा आए महाराज। त दुर्वासा ऋषि यमुनाको पारी गएर बस्ने गर्थे। त भगवान दगुर्दै जानुभयो दुर्वासा ऋषिको दर्शन गर्न र दिनभरि गुरुकै सेवामा खटिरहनुभयो। जब साँझको बेलामा फर्केर आउनुभयो तब सम्पूर्ण गोपिनीहरूले सोधे, हे श्री कृष्ण, हे मेरा प्यारा, हजुर दिनभर यहाँ हुनुहुँदैन थियो, कहाँ जानुभयो आज? न कुनै लीला भयो, न केही बाँसुरीको धुन सुन्न पाइयो। अरे कन्हैया, हजुर यो वृन्दावन ब्रजबाट एकछिनको लागि पनि बाहिर जानुहुन्छ तब सम्पूर्ण ब्रजमण्डल बडा सुनो हुन्छ, कहाँ जानुभएको थियो हजुर? त भगवान श्री कृष्णले गुरुको महिमालाई अगाडि बढाउनको लागि गोपिनीहरूको सन्मुख भन्नुभयो, हेर गोपिनी, आज म बडा प्रतापी गुरुको दर्शन गर्न गएको थिएँ। उहाँको साधना, उहाँको तपस्या, उहाँको ज्ञानले मेरो अविवेक अज्ञानतालाई नाश गरेको छ। उहाँ त साक्षात् ब्रह्मा स्वरूप हुनुहुन्छ, नारायण स्वरूप हुनुहुन्छ, महेश्वर स्वरूप हुनुहुन्छ, अरे अरू त अरू परब्रह्म हुनुहुन्छ। उहाँको कृपाले नै आज म भित्र ज्ञान पलाएको छ। सम्पूर्ण ब्रह्माण्डका कोटि कोटि नायक परब्रह्मलाई चिन्ने मेरा गुरु, उहाँको सेवामा म आज दिनभरि थिएँ। गोपिनीहरूले भने, प्रभु हजुरका गुरु यति प्रभावशाली हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ भने त्यस्ता प्रभावशाली गुरुको दर्शन हामीले पनि गर्न पाऊँ। त श्रीकृष्णले भन्नुभयो, जाऊ जाऊ पारी जाऊ, यमुना पारी। त महाराज यमुना पारी बडा सुन्दर बगैँचामा गुरुजी बस्नु भएको थियो। त दुर्वासाको दर्शन गर्नको लागि सम्पूर्ण गोपिनीहरू यमुना पारी गएर दर्शन गरे महाराज। अद्भुत। फर्केर आउने बेलामा गुरुजीले भन्नुभयो, गोपिनीहरू तिमीहरूलाई कुनै नाउको डुङ्गाको आवश्यकता पर्दैन, तिमीले यमुनाजीलाई गएर भन्नु, यदि हाम्रा गुरु दुर्वासाले जीवनभरि दुबोको रस मात्रै खानुभएको छ भने हे यमुनाजी हामीलाई बाटो दिनु। अब त महाराज गोपिनीहरू छक्क परे, हे भगवान, हामीले त गुरुजीको स्वागत गर्नको लागि अनेक प्रकारका मिष्ठान्नहरू, भोज्य पदार्थहरू ल्याएका थियौँ, गुरुजीले प्रसाद पनि पाउनुभयो, अहिले भन्नुहुन्छ दुबो मात्रै खाएको छ भनेर। तै पनि मनमा शङ्का थियो, तै पनि यमुनाजीलाई आएर भने, हे यमुना नदी, हे महारानी, हाम्रा गुरुजीले जीवनभरि यदि दुबो मात्रै खानु भएको छ भने ठाउँ देऊ, बाटो देऊ हामीलाई। अब त महाराज यमुना तुरन्तै घटेर पानीको बहाव घट्यो महाराज, गोपिनीहरूको लागि ठाउँ बनाइदिन्। गोपिनीहरू बडा आश्चर्यचकित भए। त यस प्रकारको कथा छ गर्ग संहितामा। त गुरुको महिमा श्री कृष्णले पनि भन्नुभएको छ। तथा ठाउँ ठाउँमा साक्षात् भगवान शिव नै गुरु हुन्, शिव नै यो संसारका गुरु हुन् भनेर भगवान शिवशङ्करलाई गुरुको रूपमा मानिएको छ। यो गुरु स शिव प्रोक्तो यस शिव स गुरु स्मृतः। जो गुरु हो शिवको रूपै हो, जो शिव हुन् ती गुरुको रूप हो। त्यही भएर शिवमा र गुरुमा भेद नजान्नु, यी दुवै एउटा हुन्, एक स्वरूप भए तापनि अद्भुत रूपले शिवशङ्करको रूप हो, गुरुको रूप हो। त यसरी जान्नु। त्यही भएर गुरुको चरणमा आएर चरणको धुलो शिरमा राखेर गुरुसँग प्रार्थना गर्नु, अर्थात् श्रद्धावान लभते ज्ञान तत्परः संयतेन्द्रियः। श्रद्धावान बन्नु, श्रद्धा मनमा भएन भने भगवानलाई कहिले पनि पाउन सकिँदैन।